अभिनेता सानु ताम्राकारको पार्थिव शरीरमा आइतबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उनको पार्थिव शरीरमा चलचित्र कलाकार सङ्घको झण्डा ओढाएर श्रद्धाञ्जली दिइएको थियो। आइतबार बिहानदेखि उनको शवलाई श्रद्धाञ्जलीका लागि आर्यघाटमा राखिएको थियो। कलाकार सङ्घका पूर्व कार्यवाहक अध्यक्ष समेत रहेका ताम्राकारको श्रद्धाञ्जली र दाह संस्कारको संयोजन कलाकार सङ्घले गरेको थियो। ताम्राकारको पार्थिव शरीरमा कलाकार, आफन्त र शुभेच्छुकले श्रद्धाञ्जली दिएका थिए। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी सहितका कलाकार आर्यघाटमा उपस्थित भएका थिए। यस्तै कलाकारहरू धीरेन शाक्य, सृष्टि श्रेष्ठ, मलिना जोशी लगायत आर्यघाट पुगेका थिए। ताम्राकारको निधन 74 वर्षको उमेरमा शनिबार नर्विक अस्पतालमा भएको थियो। मृगौला सम्बन्धी रोगले पीडित ताम्राकार 28 दिनदेखि उपचाररत थिए। गत असार 21 गते छोरा तथा अभिनेता शाहरुखको निधन भएपछि उनले पुत्र वियोग समेत खेपेका थिए।